तपाईहरुले बिरुवा नर्सरी गरेको देख्नुभएको छ। भिडियो एकदम महत्त्वपूर्ण छ जसले कृषि खेती गर्नुभएको छ। यो ज्ञान पनि तपाईहरुले यदि युट्युबबाट कुनै कुरा सिक्दै हुनुहुन्छ भने यो जानकारी पनि एकदम महत्त्वपूर्ण छ। हामीसँग यता अकबरेका खुर्सानी छन् र अरू भेन्टाका बिरुवाहरू पनि छन्। साथमा यसै गरेर विभिन्न काउलीका, बन्दाका अनि अब तपाईको टमाटरका जो पोलिथिनमा हामीले जमाइन्न, क्रेटमा जमाइन्न, ती बिरुवाहरू यसरी जमाएका बिरुवाहरूलाई हामीले तुरुन्त के गर्नुपर्छ, कस्तो अवस्थामा हामीले काम गर्न सकियो भने बिरुवा राम्रोसँग चाहिँ हामीले उत्पादन गर्न सकिन्छ र बिरुवा हाम्रो एउटा पनि बिउ पनि खेर जाँदैन भन्ने कुराहरू म तपाईँहरूलाई सिकाउन गइरहेको छु। यहाँ सरसर्ती हेर्दाखेरि यो हिजो र आजसम्म यी बिरुवाहरू एकदमै ठिक्क छन्, तपाईँको ड्याङबाटै सार्न लगाउन मिल्छ। अब यो उपरान्त योभन्दा बाँकी दिनमा हामीले यो बिरुवालाई 2 दिन मात्रै राखियो भने पनि यो भित्रका खिजिरा बिरुवा जति सबै मर्छन्। अहिले यहाँ आमाले बिरुवा निकाल्नु भएको छ, यी भित्रका साना बिरुवाहरू हुन्, यी फेरि एउटा पनि बाँच्दैन। एउटा जानकारी तपाईँहरूलाई मैले के दिएँ भने जुन मैले अकबरेको बिउ एकदम 2 वर्षसम्म रिसर्च गरेर उन्नत खालको निकालेको थिएँ, 100मा 100% उम्रेको छ। तपाईँको एउटा बिउ पनि यसको खेर जाँदैन। जुन हामीले एकदमै उत्कृष्ट बोटबाट जस्तो 4 क्विन्टल चाहिँ खुर्सानी टिपेकोबाट हामीले 4 केजी बिउ मात्र निकाल्छौँ, 4 देखि 10 केजीसम्म त्यो निकालेका हुन्छौँ, एकदम उत्कृष्ट खालको अथवा बोटमै टिपेका हुन्छौँ। त्योबाट निकालेको र त्यसलाई पनि फेरि ग्रेडिङ गरेर त्यसको ठिक्क तापक्रममा सबै कुरा मिलाएर निकालेको यो बिरुवा हो र 100मा 100% उम्रेको छ। अब त्यसपछि अब बिचमा तपाईँहरूले देख्न सक्नुहुन्छ, जस्तो अहिले आमाले यहाँ उक्काउनु भएको छ, यो हामीले बिरुवा उक्काएर बिरुवा गोडेका छौँ होइन। झार उक्काएर हामीले फाल्यौँ, फेरि झार आएको छ, झार बिरुवा झार बिरुवा गरेर हामीले यसरी उक्काएर यसलाई हामीले यसरी चाहिँ मेन्टेन गरेका छौँ। त यहीँको हामीले खिजिरा बिरुवाहरू उक्काएका छैनौँ, यो बाक्लो छ र यो भित्रका साना बिरुवाहरू छन् यहाँ थुप्रै, यी यस्ता साना बिरुवाहरू छन्, ती सबै अब 1-2 दिनमै ती मरिहाल्छन्। ती बिरुवालाई हामीले यसरी उक्काउनुपर्छ। यसको बिउ पनि एकदम महँगो हुन्छ। बिरुवा पनि तपाईँले बजारमा किन्नुभयो भने यो एउटै बोटलाई 30 रुपियाँसम्म भन्छन् एउटा बिरुवालाई होइन। अब कुनै ठाउँमा चाहिँ 15 सम्ममा दिन्छन्, तर 10 भन्दा तल दिन मिल्दैन। यो पटकमा मैले चाहिँ यो बिरुवाहरू 100को 15वटा दिएको छु। कारण के हो त भन्दाखेरि मान्छेलाई जति सस्तो दिए पनि त्यो मान्छेले यो मिलाएर दियो, ओहो यति सस्तो यति राम्रो बिउ भनेर त्यो मान्छेले बुझ्दैन। तर मेरो यो अहिलेको योजना के हो त भन्दाखेरि हामीले चाहिँ सबैले यो बाँदरले मकै खाने ठाउँमा, विभिन्न तरकारीहरू खाने ठाउँमा अब हामीले यो गाउँठाउँलाई, पहाडी क्षेत्रहरूलाई अकबरे जोन बनाउनु पर्छ र सबैले अलिकति बिरुवा सस्तोमा पाए, यो बिरुवा बनाउनु पनि धेरै गाह्रो छ, पाए भनेदेखि सबैले खुर्सानी लगाएर बेच्न थाल्यो भने सबैका घर आय आर्जन हुन थाल्छ र मानिसहरू 30-40 हजार 50-60 हजारको लागि दुबई कतार जाँदैनन् भन्ने एउटा उद्देश्यले पनि मैले यो सुरुवात गरेको हो। देख्न सक्नुहुन्छ एकपटक लगाइसकेपछि लगभग 5-10 वर्ष यो फल्छ, कटिङ र औषधि मूलो मल मिलाइयो भने। र अहिलेको पटकमा फेरि यो दोस्रो वर्षको यो चाहिँ ऊ हो र अब फेरि यो फल्नको लागि सुरु गरेको छ र यति बेला जेठ महिनामा अहिले 1000 रुपियाँ किलोसम्म यो प्रति केजी परिरहेको छ। यो खुर्सानी मिनिमम पनि 250 भन्दा कहिले घट्नु पर्दैन, अत्यन्तै अत्याधिक सबैको निस्कने बेलामा पनि, नत्र 400 रुपियाँ चाहिँ होलसेल जान्छ र बजारमा तपाईँले चाहिँ यसलाई 800 रुपियाँमा किनेर खानुहुन्छ र हामीसँग 400 पर्दा तपाईँहरूलाई 800 पर्छ, हामीसँग 1000 पर्दा तपाईँहरूलाई 1200 रुपियाँ किलो पर्न जान्छ। हामी जाम बिरुवामै तपाईँको एकदम नर्सरीमा डुलिराख्नुपर्छ, घुमिराख्नुपर्छ, हेरिराख्नुपर्छ, नत्र भने ठुलो मिस्टेक जान्छ। र बिरुवा के छ, कस्तो छ अवस्था, र बिरुवा गोड्न पनि छ कि छैन, बाक्लो भयो कि भन्ने कुराहरू हामीले ख्याल गर्नुपर्छ। यहाँ जस्तो यहाँ बहिनीले पनि यहाँ गोड्दै हुनुहुन्छ। अब यहाँ थुप्रै बिरुवाहरू छन् र यो बिरुवाहरूको भित्रको यो सानो बिरुवाको पनि यही ठुलो बिरुवाको जति मूल्य हो त्यति नै मूल्य पर्छ। तर हामीले यो ठुलोसँग सानो मिसाएर चाहिँ नि हामी गन्न थाल्यौँ भने हामीले सानो बिरुवा गनिन्न। अनि बिउको मात्रा त्यो चाहिँ नि त्यो चाहिँ सबै कुरा उही हो। तर कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले राम्रोसँग एकनासले छोपिएन, राम्रोसँग सुरुमा बिरुवा उमार्ने बेलामा सिँचाइ गरिएन, तर बिउको क्वालिटी एकदम राम्रो छ भने पछि बिरुवा उम्रिसकेपछि 20-25 दिनपछि फेरि बल्ल अर्को बिउ छरेको बिरुवा उम्रिन थाल्छन्। जहाँ तपाईँले फङ्गसको औषधिहरू हाल्नुभएको छ अथवा जिलौटा पोल्नु भएको छ भने त्यस्तो ठाउँमा बिउ सितिमिति सर्दैन र त्यो फेरि 15-20 दिनपछि उम्रिन थाल्छ। यहाँ पनि ठ्याक्कै त्यही भयो। सुरुमा तपाईँले देख्नुभएको होला।
यो ड्याङहरू पातालो उम्रेको थियो ठिक्क। अनि मैले यस्तो राम्रोसँग सरै 100मा 100% उम्रिन पर्ने हो, के कमी भयो भनेर मैले चाहिँ थोरै जिज्ञासा राखेको थिएँ। पछि मैले धेरै सूक्ष्म तरिकाले हेर्दाखेरि बिरुवा बिचमा उम्रिँदै रहेछन्। अनि त्यसपछि मलाई ढुक्क भयो र ढुक्क भइसकेपछि अनि फेरि बिरुवाहरू उम्रे। अब ती सबै उम्रिसकेपछि अब यी बिरुवाहरूलाई हामीले लगेर त्यसरी नर्सरी गर्दैछौँ। यसरी नर्सरी गर्दाखेरि तपाईँको यो माटो पनि शुद्ध भएको हुनुपर्छ। जस्तो त्यो टनेल बाहिर छ, यो चाहिँ टनेलभित्र छ यो, र टनेलभित्र हामीले पहिला नै माटो एकदमै शुद्धिकरण गरेर राखेका थियौँ विभिन्न तरिकाले। यसलाई हामी फङ्गसको औषधि पनि फेरि राख्छौँ। र त्यतापट्टिको भागमा चाहिँ हाम्रो बिरुवाहरू अलिकति रोप्न जानेनौँ, पानी बढी आयो भने त्यो भागमा रोपेको बिरुवा मर्न पनि सक्छ भने यो भागमा रोपेको बिरुवा मर्दैन। हामीले चाहिँ फेरि यो रोप्दाखेरि पनि यसको यहाँ चाहिँ तरिका हुन्छ। जस्तो हामीले यो बिरुवा रोप्दैछौँ भने, जस्तो मैले यहाँ एउटा अहिले अब एउटा हातले मैले खिच्न पर्ने हुन्छ, यसरी मैले गरेँ, दुईवटा हातले गरियो भने मिल्छ, जस्तो यस्तो गरेँ, यसरी राखेर यो जरोलाई नबङ्गाइकन ट्याक्क पारेर यसरी गर्ने हो। तर अब मैले यहाँ थोरै अलिकति बढी नै पुरेको छु होइन, तर यो यत्रो पुर्ने नै होइन, होइन अब तपाईँहरू रोप्दै हुनुहुन्छ भने, किनकि मेरो यो टनेलोभित्र हो र त्यसपछि यो माटो एकदम शुद्ध भएको त झ्याप्प ढाड कुदेन केही दिनको लागि। तर अब हामीले सारिसक्यो, अब यो सारिहालिन्छ। तर हामीले यदि अब यो मल्चिङहरूमा रोप्दाखेरि पछि लगेर खेतमा रोप्दाखेरि हामीले यसको यो जरोभन्दा के ठ्याक्क मिलाएर यो जरोभन्दा माथि स्टेट जरो बङ्गाउनु हुन्न, एकदम स्टेटमा राखेर त्यो काण्डभन्दा त्यो जरो जहाँबाट उम्रेछ त्योभन्दा माथि हामीले पुर्नु हुँदैन र यसरी अट्ठाउनुपर्छ र यताबाट पानी पनि दिनुपर्छ। र यो बिरुवाहरूलाई जुन यो बिरुवाहरू छन् यो बिरुवाहरूलाई पानीमा चोबेको हुनुपर्छ। तर अहिले चाहिँ हामीले यो भित्रबाट गोडेको हुँदाखेरि यी बिरुवाका जरा यसरी निस्के। पछि सार्ने बेलामा हामीले यी बिरुवालाई केही न केही माटोसँगै हामीले लान्छौँ। पहिला पानीले चपलक्क भिजाउँछौँ अनि उक्काउँदै लाँदै सार्दै गर्छौँ र हाम्रो नओइलाइकन बिरुवा सर्छ। हामीले यहाँ हिजो सारेका थियौँ, हिजो सारेको बिरुवा एकपटक पनि नओइलाइकन त्यो पद्धतिबाट हामीले लाएपछि एकपटक पनि नओइलाइकन यी बिरुवाहरू सरिसकेका छन्। यसरी चाहिँ हामीले सार्नुपर्ने हुन्छ। र तपाईँहरूले जहिले पनि व्यावसायिक रूपमा खेती गर्दै हुनुहुन्छ अथवा जसरी गरे पनि काउली बन्दा यी विभिन्न बिरुवाहरू पहिला यसरी अलिकति बाक्लै नै चाहिँ अब उमार्ने हो, जमाउने हो। त्यसपछि यो अलि ठुलो भइसक्यो बिरुवा, कत्रो समयमा नर्सरी गर्ने हो त नि भन्दा यो एकदमै राम्रोसँग जमाएको हुँदा एकदम शुद्ध मल, प्योर मल, अर्ग्यानिक मल हालेको थिएँ। त्यसरी सबै कुरा मिलेको हुँदा र यो टनेलोभित्रको तापक्रम पनि मिलेको हुँदा बाहिरी वातावरणले असर नपारेको हुँदा यो बिरुवा छिटो बढो। तर बिरुवालाई धेरै मल हाल्नु हुँदैन, फेरि यस्तो खालको बिरुवा बनाउनु पर्छ होइन। बिरुवा त स्वस्थकर्ता यस्तो हुन्छ, सुरुमा हामीले सार्न सक्ने भने, तर बिरुवा चाहिँ यस्तो बनाउनुपर्छ र यत्रै उमेरमा हामीले बिरुवालाई नर्सरी गरिसकेको हुनुपर्छ र बिचमा चाहिँ छोडिदिने। त्यसरी हामीले त्यहाँ ती छोडेका छौँ नि, त्यसरी ती छोडिदिने। त्यो पनि बाक्लै भइराखेको छ, त्यसबाट पनि निकाल्दै बेच्दै गर्ने अथवा लगाउँदै गर्ने। तर यी खिजिरा जसरी आमाहरूले यसरी निकाल्नु भएको छ भाउजू दिदीहरूले, त्यसरी नै हामीले पहिला नै बिरुवालाई निकालिसक्नुपर्छ र यसलाई नर्सरी तुरुन्तै गर्नुपर्छ। मैले भने नि तपाईँको एक दुई दिन मात्र ढिलो भयो भने तपाईँको यहाँबाट हजारवटा बिरुवाहरू गायब हुन्छन्। हजारवटा बिरुवाहरू भनेको लगभग 6000 रुपियाँ हो। 6000 रुपियाँ जति कोल्याप्स हुन्छ। यदि 10 रुपियाँको दरले पर्यो भने त होइन अझै धेरै, र 15 रुपियाँको दरले पर्यो भने कुनै ठाउँमा 15, 20, 30 सम्म बेच्न सकिन्छ अकबरेको यो बिउ। बिउै एकदम महँगो हुन्छ। यसरी आज मैले हजुरहरूलाई यो नर्सरी चाहिँ गरिहाल्नुपर्छ है। बिरुवा बाक्ला हुन साथ तपाईँको नर्सरी चाहिँ हामीले गरिहाल्नुपर्छ। एक दिन पनि हामी चाहिँ अल्छी गर्नुहुन्न बिरुवामा। म विविध काम परेँ, मैले 2 दिन यता हेर्न पाइनँ, हेरिराखेको थिएँ, खेताला सेताला लाउने गोड्ने गरिराखेको थिएँ। यहाँ चाहिँ दुई चारजना भाउजूलाई बोलाएको, उहाँको विभिन्न कामले गर्दा आउन पाउनु, मैले एक्लै छैन। त्यो एकै दुई दिनमा यो एकदम पुरै माइन्ड ब्रेक हुने गरी, एकदम तनाव हुने गरी यो बिग्रिसक्यो क्या। तर त्यति झ्याप्पै सबै बिग्रेको त होइन, अब एक मिनट पनि ढिला गर्नुहुन्न भन्ने कुरो तपाईँहरूलाई मैले यहाँ आफूलाई परेको पीडा तपाईँहरूलाई सेयर गरेको हो। किनभने हामी खेती किसान गर्नेहरूले 2 दिन बरु अगाडि गर्ने, तर ढिला चाहिँ 1% गर्नुहुन्न। र यसरी हामीले सर चाहिँ बिरुवाहरू रोपिसकेपछि यसरी रोपियो, सुरुमा अहिले ओइलाउँछ, केही फरक पर्दैन। सर हल्का हाजरीले हामीले पानी हालिदिने, धेरै बेसकरी पानी हाल्ने पनि होइन, हल्का तरिकाले पानी हालिदिने। र सार्नभन्दा अगाडि तपाईँहरूले बेबिस्टिन पाउडर अथवा ढुसीनाशक चाहिँ कुनै औषधि अहिले त मैले घोले छैन, कुनै पनि ढुसीनाशक औषधि थोरै ठिक्क मात्रामा हालेर पानीमा चोप्दै हामीले लगाइयो भने झ्याप्प बिरुवाको ढाड जरा कुदैन।
र हामीले काम गर्दा गर्दै पानी पनि आएको छ। र फेरि तपाईँहरूलाई म एउटा कुरो भने, तपाईँहरू यदि यो बिरुवा चाहिँ तपाईँले बेच्ने एउटा तयारी गर्नुभएको छ, बिरुवा र को चाहिँ काम गर्नुभएको छ भने यो टनेलोभित्र नै तपाईँहरूको बिरुवा सम्भव हुन्छ। बाहिरी वातावरणमा चाहिँ हामीले बिरुवा राम्रो बनाउन सक्दैनौँ, असिना आउन सक्छ, पानीले थपार्छ, बढी झार उम्रिन्छ, हरेक किसिमको समस्या हुन्छ। र बिरुवाको लागि चाहिँ यो टनेलो नै काफी छ। र यहाँ पानी पनि आइसकेको छ, पानी पनि आइसकेको। र यो हाम्रो रहेको छ स्याङ्जा जिल्ला आँधीखोला 1 पञ्चमूल, यहाँ बाटासरा मुनि ठ्याक्क बिरौटा, यो हाम्रो यो घरको एरिया जुन छ त्यसलाई हामीले बिरौटा भन्छौँ। र यतापट्टिको भाग डिलामुनि पनि पर्छ, यो भागलाई छरामाथि भनेर लेखिन्छ। त्यहाँ माथिको चाहिँ ठ्याक्क बाटसराबाट झर्ने ठाउँ छ। अलि उताबाट चाहिँ डिलामुनि लेखेकोबाट मोटरको बाटो हामीले कुनै बाइक साधन केही गाडी छ भने यहीँ हाम्रै घरसम्मै यहीँ ठ्याक्क रेडियो डिलसम्मै गाडी आउँछ। त्यहाँ आइसकेपछि हामीसँग यो चाहिँ भेन्टाको बिरुवाहरू पनि भइहाल्यो, साथमा भेन्टा छ, साथमा यो अकबरे खुर्सानीहरू पनि हामीले फलाएका छौँ। र यो अकबरे खुर्सानी पनि तपाईँहरू यहाँ लिन आउन सक्नुहुन्छ। साथमा अब अझै एक महिनासम्म हामीसँग केही न केही बिरुवा हुन्छन्। मैले यसमा अहिले लगभग 2000 बिरुवा रोप्दैछु, त्यो ड्याङ चाहिँ मैलाई लाग्छ। र यतापट्टिको यो अरू बिरुवाहरू चाहिँ मैले बेच्दैछु। आज लगभग मैले बेचेँ कमसेकम 600-700 बिरुवा जति मैले आज बेचेँ। अब अरू बिरुवाहरू मसँग छन्। अहिले मैले यो जमाएकै के को लागि हो भन्ने तपाईँहरूको लागि हो है। हजुरहरूले एउटा बोटबाट एक वर्षमा 1000 रुपियाँ मिनिमम कमाउन सक्नुहुन्छ। तपाईँले 100वटा बोट लानुभयो र राम्रो तरिकाले मल जल दुनियाँ गर्नुभयो भने 100वटा बोटबाटै हजुरले वर्षको 1 लाख रुपियाँ आम्दानी गर्न सक्नुहुन्छ। तर मल जल चाहिँ राम्रोसँग गरेको हुनुपर्छ होइन, त्यो तरिकाले हामीले गर्न सकिन्छ। हस्, धन्यवाद, thank you so much. र हामीलाई सब्सक्राइब, भिडियो सेयर गरेर यो बिरुवाको विषयमा र नर्सरीको विषयमा जुन आज मलाई परेको समस्या थियो त्यसको विषयमा पनि तपाईँहरूलाई मैले जानकारी दिएँ। अब यो भिडियो सेयर गरेर अरूलाई जानकारी पनि दिनुहोला। बिरुवा चाहिएमा हामीलाई तुरुन्त सम्पर्क गर्नुहोला। अहिले मैले फोन नम्बर चाहिँ यहाँ राखिनँ, मेरो म्यासेजमा चाहिँ चिरञ्जीवी ढकाल भन्ने मेरो फेसबुक पनि छ र युट्युबमा तपाईँले कमेन्टमा ट्याक्क गर्नुभयो भने अनि बिरुवा चाहिएको मैले गइदिएँ। फोन नम्बर राख्दा धेरै फोन आयो, तर म राख्न पनि सक्छु। हस्, धन्यवाद, thank you so much.